आइसिएफसी फाइनेन्स लिमिटेडले डिभेन्चर 2089 को जनरल पब्लिकको लागि डिभेन्चर आइपिओ निष्कासन गरेको छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै डिभेन्चर आइपिओको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यो डिभेन्चरको आइपिओमा आवेदन दिने सोच बनाउनु भएको छ र साथसाथै यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आइसिएफसी फाइनेन्स लिमिटेडले डिभेन्चर 2089 को 1,90,000 किता सर्वसाधारणको लागि डिभेन्चर आइपिओ निष्कासन गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको डिभेन्चर आइपिओमा दरखास्त दिनुपर्ने न्यूनतम किता 25 रहेको छ र यो डिभेन्चर आइपिओ भएको हुनाले तपाईँले प्रति किता 1000को दरले आवेदन दिनुपर्ने हुन्छ, जसले गर्दा यो डिभेन्चर आइपिओमा आवेदन दिनको लागि तपाईँको ब्याङ्क खातामा 25,000 रुपियाँ हुनुपर्छ। यस कम्पनीको डिभेन्चर आइपिओ खुला हुने मितिको कुरा गर्ने हो भने ऋणपत्र निष्कासन खुला हुने मिति 2082 11 महिना 11 गते रहेको छ र ऋणपत्र निष्कासन बन्द हुने मिति छिटोमा 2082 11 महिना 14 गते रहेको छ र यो समयावधिमा पनि यो फुल्ली सब्सक्राइब भएन भने त्यस्तो अवस्थामा भने मिति थप हुनेछ। ऋणपत्र निष्कासन बन्द हुने मिति ढिलोमा 2082 11 महिना 25 गते रहेको छ। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले BBB- issuer rating provide गरेको छ, जसले moderate degree of safety regarding timely servicing of financial obligation भन्ने आधार जनाउँछ, जसलाई नेपालीमा बुझ्नुपर्दा वित्तीय दायित्वहरू समयमै पुरा गर्ने सम्बन्धमा मध्यम स्तरको सुरक्षा रहेको जनाउँछ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने यो नर्मल आइपिओ जस्तो होइन। एक किसिमले भन्यो भने जसरी तपाईँले ब्याङ्कमा गएर फिक्स डिपोजिट गर्नुहुन्छ त्यस्तै त्यस्तै खालको डिभेन्चरलाई पनि भन्न सकिन्छ। तर तपाईँले ब्याङ्कको अपोजिटमा हेर्नुहुन्छ भने डिभेन्चरको जुन यो अहिले आइपिओ खुलेको छ यसमा भने तपाईँले 8% को ब्याजदर पाउनुहुन्छ, जुन अहिलेको अवस्थामा तपाईँ ब्याङ्कमा जानुहुन्छ भने ब्याङ्कमा पनि तपाईँले यो रेट पाउनुहुन्न। भनेपछि ब्याङ्कले अहिलेको रिसेन्ट सिचुएसनमा 4% अथवा 5% को रेट प्रोभाइड गरेका छन्, जसले गर्दा हामीले बुझ्न सकिन्छ आइसिएफसी फाइनेन्सले जुन अहिले भर्खरै यो डिभेन्चर निष्कासन गरेको छ, मलाई लाग्छ जसले एफडी गर्न खोजिरहेका छन् तिनीहरूको लागि भने यो एकदमै सुनौलो मौका पनि हो। र त्यस्ता व्यक्तिहरू जसले आफ्नो ब्याङ्कमा पैसा फिक्स डिपोजिट गर्ने सोच बनाउनु भएको थियो त्यसको तुलनामा तपाईँले यस्ता खालका डिभेन्चरहरूमा लगानी लगाउन सक्नुहुन्छ। र तपाईँलाई थाहा हुनुपर्छ हामीले दोस्रो बजारबाट पनि यस्ता खालका डिभेन्चरहरूबाट कारोबार गर्न सकिन्छ। इभन तपाईँले दोस्रो बजारबाट पनि यसलाई पर्चेज गर्न सक्नुहुन्छ। यदि तपाईँले डिभेन्चर आइपिओ एप्लाई गर्नुहुन्छ र पछि तपाईँले कुनै पनि बेलामा लोन निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यस्ता खालका डिभेन्चरबाट तपाईँले 90% सम्मको लोन निकाल्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा यदि तपाईँसँग पैसा एक्स्ट्रा छ र तपाईँले फिक्स डिपोजिटमा डिपोजिट गर्ने सोच बनाउनु भएको छ भने त्यसको तुलनामा यो मैले बेटर अप्सन मान्छु। यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु सेकेन्डरी मार्केटमा पनि अहिले रिसेन्टली पनि यस्ता खालका डिभेन्चरहरूका कारोबार भइरहेका छन्। जस्तै यहाँनिर मैले एउटा तपाईँलाई सो गरिरहेको छु, सिभिल ब्याङ्क डिभेन्चर भनेर रहेको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने अहिले पनि रिसेन्टली यसको भ्यालु 1189 रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ यो पनि यसको म्याच्युरिटी पिरियड 2088 रहेको छ। यस्तै तपाईँले यहाँनिर आएर विभिन्न डिभेन्चरहरू सर्च आउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 10.75 NMB debenture रहेको छ। यहाँनिर 2089-90 सम्मको रेन्ज यो देखाइरहेको छ। त्यस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने अरू पनि रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ सिटिजन ब्याङ्क डिभेन्चर 2086 पनि रहेको छ। यसमा मैले क्लिक गरेँ भने अहिले रिसेन्टली तपाईँले हेर्न सक्नुहुन्छ यसको प्राइस पनि 1161 रुपियाँ प्रति किता रहेको छ। भनेपछि अहिले तपाईँले रिसेन्टली डिभेन्चरको आइपिओमा आवेदन दिनुहुन्छ भने त्यस्तो अवस्थामा भने 1000 रुपिस तपाईँले पे गर्नुपर्ने हुन्छ, तर पछि दोस्रो बजारमा भने यसको भ्यालु बढेको देखिन्छ। त्यसैले गर्दा यदि एफडी जस्तै फिक्स डिपोजिट गर्न चाहनुहुन्छ भने त्यसको लागि भने यो उपयुक्त अप्सन हुन सक्छ। तर यदि तपाईँले दोस्रो बजारमा पनि राम्रो तरिकाबाट सेयर एनालिसिस गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले त्यता नै बेटर गर्न सक्नुहुन्छ। यसलाई कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि तपाईँ आफ्नो मेरो सेयरमा लगइन हुनुहोला। लगइन भइसकेपछि माई एसमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ ICFC finance limited debenture 2089 आएको छ। जस्ट एप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेर डाउनलोड प्रोस्पेक्टसमा जानुहोला। यसबाट डाउनलोड गरेर तपाईँले फुल्ली रिड आउट गर्नुहोला र जस्ट तपाईँले यतापट्टि ब्याङ्क सेलेक्ट गरिदिनु होला। यहाँनिर तपाईँले क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला। ब्रान्च नेम आफै आइहाल्छ। जस्ट क्लिक गरेर 25 किता एप्लाई गर्नुहोला। यहाँनिर सिआरएन नम्बर राख्नुहोला। जस्ट I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट स्क्रिनमा क्लिक गरेर 4 डिजिटको पिन राख्नुहोला। एप्लाईमा क्लिक गर्नुहोला। Share has been successfully applied भनेको छ। यस्तो तरिकाले यदि तपाईँले पनि आइसिएफसी फाइनेन्स लिमिटेडको डिभेन्चर आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने मैले बताएको तरिका फलो गरेर आवेदन दिनुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.